दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ प्रसङ्गमा विशेष गरिकन 2082 साल श्रावण महिनाको 5 गते पहिलो सोमबार रहेका छन् सज्जनवृन्द। भगवान शङ्करको अति उत्तम मास पनि मानिन्छ, यानि महिना मानिन्छ सज्जनवृन्द। विशेष गरिकन 2082 साल श्रावण महिनाको 5 गते पहिलो सोमबार हामीलाई प्राप्ति भएको छ, जसमा एकादशी पनि परेका छन् सज्जनवृन्द। यो दुर्लभ महासंयोग रहेको छ, महाशक्तिशाली दिन, अमृतको वर्षा हुने दिन रहेको छ। भगवान विष्णु र भगवान साम्ब सदा शिवजीको पूजा हामीले एक साथ पनि गर्न सक्नेछौँ यस दिनमा सज्जनवृन्द। अति नै उत्तम पावन दिन रहेको छ, यो एक संयोगको दिन रहेको छ सज्जनवृन्द, जसमा 2082 साल श्रावण 5 गते सोमबार र एकादशी एकै दिन परेको हुनाले यो महासंयोग महाशक्तिशाली दिन रहेको छ। दुर्लभ संयोगले बन्ने गर्दछ यस्तो दिन सज्जनवृन्द। र यस दिनमा अत्यन्त शुभ योग परेको छ। यो दिन भगवान साम्ब सदा शिव र विष्णुको संयुक्त आराधना गर्न सकिन्छ हामीले। यो दुर्लभ अवसर हामीलाई प्राप्ति भएको छ। धार्मिक र ज्योतिषीय दृष्टिकोणले पनि यो दुर्लभ संयोग मानिन्छ सज्जनवृन्द। श्रावण महिना भगवान शिवजीलाई समर्पित गर्ने, आफ्ना तपाईँको चाहिँ भगवान साम्ब सदा शिवजीको कृपा आशीर्वाद प्राप्तिका लागि जप ध्यान तुति बिन्तीहरू दान पुण्यादि कर्महरू गर्ने महिना रहेको छ। र सोमबारको व्रत बस्नाले भगवान महादेवको कृपा असीम प्राप्त हुने गर्दछ। श्रेष्ठ यो मान्यता पनि रहेको छ। व्रत उपासना जलाभिषेक अर्थात् तपाईँको चाहिँ रुद्राभिषेक हामीले गर्न सक्दछौँ। भगवान साम्ब सदाशिवजीलाई विधिपूर्वक दुध दही घिउ मह चिनीले या खुदोले स्नान गराएर एकदम पञ्चामृतले स्नान गराएर भगवान साम्ब सदाशिवजीको मन्त्रहरू जप गर्ने, रुद्राभिषेकका मन्त्रहरूले तपाईँको चाहिँ पाठ गर्ने, जलाभिषेक या तपाईँको चाहिँ बेलपत्र अर्पण, दुग्ध स्नान गराएर भगवान शङ्करको पूजा विधिपूर्वक हामीले गर्न सक्दछौँ यस दिनमा सज्जन। यस दिनमा बिहानै उठेर नुहाइधुवाई गर्नु, पवित्र रहनु या तपाईँको चाहिँ नजिकको तीर्थमा गएर स्नान गर्नु, गङ्गा स्नान गर्नु, गङ्गामा आफ्ना पितृहरूलाई साथसाथमा तपाईँको चाहिँ जल अर्पण गर्न पनि सकिन्छ यस दिनमा। र साथमा विशेष गरिकन भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्ने, नदीको पवित्र गङ्गाको पवित्र जल ल्याएर भगवान शङ्करलाई अर्पण गर्ने दिन रहेको छ। अत्यन्त पावन दिन रहेको छ। भक्तिपूर्वक भगवान साम्ब सदा शिवजीको जप गर्नाले, पाठ गर्नाले अत्यन्त शुभ हुने गर्दछ। साथसाथमा एकादशी पनि परेको छ। यो ठुलो संयोग, दुर्लभ संयोग रहेको छ सज्जनवृन्द। र साथमा विशेष गरिकन व्रत उपासना गर्न सकिन्छ र साथमा एकादशीको व्रत, साथसाथमा सोमबारको व्रत, यो निकै पवित्र दिन रहेको छ, जसले विशेष गरिकन यस दिनमा गरिएको व्रतको प्रभावले सकाम भावले पनि गर्न सकिन्छ, निष्काम भावले पनि गर्न सकिन्छ। के कस्तो फलहरू मिल्ने गर्दछ त आउनुहोस् चर्चा गरौँ। पहिलो कुरा रहेको छ वैवाहिक सुख। यदि दाम्पत्य जीवनमा कलेशको वातावरण बनिरहेको छ, घर परिवारमा सुख शान्ति बनिराखेको छैन भने यस दिनमा अनिवार्य व्रत बस्नु। सन्तान सुखका लागि पनि यो दिन अत्यन्त पवित्र पावन रहेको छ। यदि कसैको विवाहमा ढिला सुस्तीको अवस्था बनिराखेको छ भने पनि आफ्नो मनोरथ पूर्णताका लागि हजुरले यस दिनमा व्रत उपासना गर्न सक्नुहुन्छ। रोग मुक्तिका लागि, आर्थिक उन्नतिका लागि, मनोकांक्षा परिपूर्णताका लागि र भगवान साम्ब सदाशिव र भगवान विष्णुको असीम कृपा प्राप्तिका लागि पनि यस दिनमा हामीले व्रत उपासना गर्न सकिन्छ। ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्रको जप, ओम नमो भगवते वासुदेवाय यस दिनमा जपिने यो मन्त्र पनि रहेको छ। किनकि एकादशी पनि परेकी छन्। एकादशी भगवानको पनि कथा श्रवण गर्नु विशेष गरिकन महत्त्वपूर्ण रहेको छ। कामीका एकादशी सबै महत्त्वपूर्ण एकादशी रहेकी छन् सज्जनवृन्द। र साथमा महामृत्युञ्जय मन्त्रहरूको पनि जप गर्नु अति नै उत्तम रहेको छ। एकादशी भगवान विष्णुलाई समर्पित हुने, विष्णु भगवानका नाममा अर्पण गरिने या व्रत उपासना हामीले भगवान विष्णुको चिन्तन गर्नुपर्ने हुने गर्दछ। र साथमा साउन महिनाको शुक्ल यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन महत्त्वपूर्ण रहेको छ। विशेष गरिकन एकादशी यहाँनिर तपाईँ चाहिँ कामीका एकादशीको व्रत रहेको छ सज्जनवृन्द। पापनाश मोक्ष प्राप्ति, पूर्वजहरूको लाई तपाईँको चाहिँ तर्पण गर्नाले, जलाभिषेक या तपाईँको चाहिँ जलद्वारा तर्पण गर्नाले पनि अत्यन्त उत्तम हुने गर्दछ। र साथमा पितृहरूको मुक्तिका लागि पनि कर्महरू गर्नु शुभ फल प्राप्ति हुने गर्दछ। यस दिनमा विशेष गरिकन चामल या तपाईँको चाहिँ त्यस्ता नराम्रा प्रकृतिका चिजहरू, प्याज लसुन निषेध गरिएको छ सज्जनवृन्द। र साथमा कुल उद्धारका लागि पनि यो दिन अत्यन्त पवित्र मानिन्छ, जसले भक्तिभावले भगवानप्रति समर्पित रहेर व्रत उपासना गर्ने गर्दछन्। यस दिनमा भगवान शङ्करको आशीर्वाद, भगवान नारायणको आशीर्वाद अत्यन्त धेरै हुने गर्दछ। माता लक्ष्मीको कृपा सदैव बन्ने गर्दछ। मन शुद्धि परमात्मासँग लगाव राख्नका लागि पनि अत्यन्त उत्तम मानिने गर्दछ। भाग्यमा वृद्धि हुने गर्दछ। विष्णु भगवानको लोक प्राप्ति हुने गर्दछ। वैकुण्ठ नाथ भगवान विष्णुको कृपा आशीर्वाद प्राप्तिका लागि हजुरहरूले ओम नमो भगवते वासुदेवायको यो मन्त्रको जप गर्नु, ध्यान चिन्तन गर्नु, ओम श्री विष्णवे नमः भन्ने महामन्त्रको जप गर्नु र साथसाथमा चन्द्र यहाँनिर विशेष गरिकन महत्त्वपूर्ण स्थिति रहेको छ। यो व्रतले विशेष गरिकन मन, कर्म, वाणीलाई शुद्ध बनाउने गर्दछ। कुनै पनि व्रत उपासना गर्नाले चन्द्रमा, सूर्य, शनि, देवगुरु बृहस्पतिको विशेष गोचर हजुरको कुण्डलीमा जे जस्तो भए पनि सज्जनबिन जसलाई अझै एक्टिभ गर्ने गर्दछ, शुभ गर्ने गर्दछ। र साथमा कुण्डलीमा यदि नराम्रो प्रकृतिको दोष, पितृदोष, शनि दोष, चन्द्र दोष यावत प्रत्येक प्रकृतिका दोषहरू हजुरको कुण्डलीमा बनेको छ, जसको कारणले हजुरको जीवनमा धोका, बाधा, अप्ठ्यारो आइरहन्छ भनेपछि हजुरले यस दिनमा व्रत उपासना गर्नाले अत्यन्त शुभ हुने गर्दछ। ग्रह दशा खराब भएका व्यक्तित्वहरूले भगवान शिव विष्णुको आराधना अत्यन्त शुभ रहेको छ, महत्त्वपूर्ण हुने गर्दछ। जीवनलाई नयाँ अनुभूति दिने खालको हुँदछ सज्जनबिन। र साथमा सबैभन्दा पहिले बिहान स्नान गर्नु र साथमा व्रतको सङ्कल्प गर्नु, हातमा तिल कुश लिएर र साथमा शिव र विष्णुको विशेष गरी दुग्धाभिषेक यानि दुधद्वारा स्नान गराउनु अत्यन्त उत्तम हुने गर्दछ। बेल्वपत्र भगवान शिवजीलाई, तुलसी पत्र छ भनेपछि भगवान विष्णुलाई अर्पण गर्नु, चन्दन गङ्गा जल चढाउनु, भगवानलाई जे सकिन्छ आफूसँग जे छ श्रद्धा भक्ति विश्वासका साथमा अर्पण गर्नु अत्यन्त उत्तम हुने गर्दछ। ओम नमः शिवाय या विष्णु सहस्र नामको पाठ गर्नु हजुरको जीवनमा सदैव कल्याण रहनेछ सज्जनबिन। अन्न यस दिनमा अन्न सकभर ग्रहण नगर्नु, एकादशी पनि परेकी छन् सज्जनबिन। र साथसाथमा फलाहार गर्नु अत्यन्त उत्तम हुने गर्दछ। र साथमा सन्ध्याकालीन दीपदान गर्नु, मन्दिरहरूमा दीपदान गर्नु, पूजापाठ आराधना गर्नु पनि अत्यन्त उत्तम हुने गर्दछ। यस दिनमा गर्न नहुने कुरा क्रोध, झै झगडा, लोभ, झुटो बोल्नु या तपाईँको चाहिँ त्यस्तो प्रकारको विवाद भएको स्थानमा सकभर नजानु, प्याज, लसुन, मदिरा, मांसाहार जन्य चिजहरूबाट टाढा बस्नु, त्यसलाई सेवन नगर्नु, दुःख दिने झगडा गर्ने प्रकृतिका कामहरू नगर्नु। यस दिनमा अशुभ विचार यदि मनमा भाव त्यस्तो प्रकारको आउँछ भनेपछि त्यसबाट पनि टाढा रहनु सज्जनबिन। र साथमा शिव विष्णु भगवानको संयुक्त रूपमा आराधना गर्ने दिन अत्यन्त दुर्लभ महासंयोग पुण्यदायक दिनहरू रहेका छन् सज्जनबिन। व्रत र भक्ति 7 दिन अर्थात् 7 दिनका लागि बिताउनका लागि यिनी दीर्घकालीन भाग्य या तपाईँको चाहिँ हजुरको अकाल मृत्युको स्थिति या भय कुण्डलीमा बनिराखेको छ या काल सर्पजनित दोष या अन्य दोषहरूद्वारा पीडित हुनुहुन्छ भनेपछि पनि हजुरले यसरीकन पूजा आराधना गर्नाले यस दिनमा गरिएको व्रत उपासनाले अत्यन्त ठुलो पुण्यको भाग्यदायी बन्ने भाग्यशाली बन्दछौँ सज्जनबिन हामी। र साथमा वैदेशिक यात्राको काम बनेको छैन या ढिला सुस्ती बनिराख्छ, विवाहमा ढिलाइ बन्छ या रोग ऋण बाधाबाट छुटकारा प्राप्तिका लागि यहाँनिर भगवानको कृपा आशीर्वाद प्राप्तिका लागि यो दिन व्रत गर्नु, उपासना गर्नु, पूजा गर्नु, कथा श्रवण गर्नु अत्यन्त शुभ रहेको छ। विष्णु भगवानको कथालाई श्रवण गर्नु यानि तपाईँको चाहिँ एकादशी महात्म्यको श्रवण गर्नु, विधि विधानले पूजा भजन कीर्तनमा रमाउनु अत्यन्त शुभ दिन रहेको छ। धर्म अर्थ काम मोक्ष प्राप्ति हुने गर्दछ। यो अनन्त फल दिने दिन रहेको छ सज्जनबिन। र साथसाथमा विशेष गरिकन हजुरहरूले यस दिनमा यसरीकन पूजा आराधना गर्नाले सदैव दीर्घायु, घर परिवारमा सुख शान्ति आनन्दता बन्ने गर्दछ, परिवारमा सुख शान्ति बन्ने गर्दछ। पितृहरूको दोष छ भनेपछि पनि हट्ने गर्दछ सज्जनबिन। र साथमा पितृहरूले पनि मोक्ष गति प्राप्ति गर्ने गर्दछन्। पितृका नाममा गरिएको यस दिनमा दान पुण्यादि कर्महरूले पनि अत्यन्त शुभ हुने गर्दछ। भगवान शङ्करका निमित्तमा रुद्राक्षको माला, पञ्चामृतले स्नान, दुध दही घिउ महद्वारा स्नान या तपाईँको चाहिँ शिवजीलाई गर्नु है। नुहाई धुवाई पवित्र रहेर यस दिनमा बिल्वपत्र 108 बेलपत्र सकिन्छ भने आँकको फुल या तपाईँको चाहिँ शमीको पत्र या फुलको माला भगवान शङ्करका निमित्तमा यी चिजहरू अर्पण गर्नु। नैवेद्य या हातले छोडाएको तपाईँको चाहिँ जुन अक्षता हुन्छ त्यो अक्षता 108 भगवान शङ्करलाई अर्पण गर्नु अत्यन्त उत्तम हुने गर्दछ। भाग्यले साथ दिन्छ, गरिएका कर्म सिद्ध रहन्छन्, आँटे ताकेको मनोरथ परिपूर्ण हुने गर्दछ। जसलाई सन्तान सुख प्राप्ति भएको छैन ती व्यक्तित्वहरूले बिल्वपत्र रोपण गर्नु यस दिनमा अत्यन्त शुभ हुने गर्दछ। बिल्वपत्र भएको स्थानमा गएर दीप जलाउनु अत्यन्त शुभ हुने गर्दछ। जहाँ शङ्कर भगवानको कृपा प्राप्ति हुनका लागि शिवलिङ्गहरू जहाँ जहाँ छन् हजुरको घर नजिक ती शिवालयहरूको दर्शन गर्नु, पूजापाठ परिक्रमा गर्नु, दर्शन गर्नु या रुद्राक्षको महिमा पनि छ सज्जन, रुद्राक्षको वृक्षमा पनि दीप जलाउनु बिल्वपत्रको वृक्षमा दीप जलाउनु, रुद्राक्षको रोपण गर्नु अत्यन्त शुभ रहेको छ। भाग्यले साथ दिने गर्दछ। हजुरका जीवनमा आएका बाधा, अप्ठ्यारा, परेशानीहरू हटेर जाँदछन् सज्जनवृन्द। यी दिनमा गरिएको शुभकण्ड, शुभ कर्म, पुण्यताको प्रभावले गङ्गा जलले शिवजीलाई स्नान गराउनु, रुद्राभिषेकका मन्त्रहरू गर्नु अत्यन्त शुभ रहने गर्दछ। महामृत्युञ्जयको पाठ गर्नु, ग्रह शान्ति गर्नु अत्यन्त उत्तम रहने गर्दछ। यदि मैले यहाँनिर अर्को टिप्स पनि हजुरहरूका लागि केही यहाँनिर तपाईँको चाहिँ बताउन गएँ। हजुरले भगवान साम्ब सदा शिवजीको मूर्ति जहाँ हुने गर्दछ सज्जनवृन्द, या हजुरको घरमै छ या बाहिर छ या कहीँ पनि छ भनेपछि या शिवलिङ्गमा श्रद्धा भक्तिका साथमा हजुरले पूजा आराधना गर्नुहोला। नभुलिकन अर्पण गर्नु भगवान शङ्करलाई सज्जनवृन्द। यस दिनमा हजुरले जय श्री राम लेखेर बिल्वपत्रमा अष्टगन्धद्वारा लेखेर भगवान साम्ब सदा शिवजीलाई अर्पण गरिदिनु होला। हजुरको भाग्यमा रोकिएको जे मनोरथले हजुरले चढाउनुहुन्छ हजुरको अटुट सफलता प्राप्ति हुनेछ। सुटुक्कसँग यो कार्य गर्नुहोला। अन्य बिल्वपत्रहरू त चढाउनुहोस्, तर जय श्री राम लेखेको तपाईँको चाहिँ भगवान शिवजीलाई तपाईँको चाहिँ रामको नाम अत्यन्त प्रिय रहेको छ सज्जनवृन्द। त्यो भएका कारणले हजुरले जय श्री राम लेखेर अष्टगन्धद्वारा या त्यहाँ पण्डितजी हुनुहुन्छ, गुरुजन गुरुहरू हुनुहुन्छ होला, उहाँलाई लेख्न लगाएर या हजुरले आफैले लेखेर गुरुद्वारा मन्त्र वाचन गर्न लगाएर बिल्वपत्रको बिल्वाष्टकम सज्जनवृन्द त हजुरले भगवान शङ्करलाई अर्पण गरिदिनु होला। यति गर्नाले हजुरको मनोरथ परिपूर्ण हुनेछ। एउटा बिल्वपत्र भगवान शङ्करका लागि एकदमै प्रिय रहेको छ सज्जनवृन्द। हाम्रो जन्मौं जन्मका पापहरू नाश भएर जानेछन्। भगवान मर्यादा पुरुषोत्तम भगवान रामको कृपा पनि हुनेछ, हरिहरको कृपा हुनेछ। भगवान शङ्करको कृपाले जीवनमा बनेका दुस्वप्न हजुरको यदि सधैँ दुस्वप्न आइराख्दछन्, कष्टै कष्ट, बाधै बाधाको स्थिति बनिरहन्छ, ऋण रोग शत्रु लागिरहन्छन् जीवनमा भनेपछि पनि हजुरको यो सबैबाट छुटकारा मिल्नेछ सज्जनवृन्द। जय रहनेछ, भाग्यमा परिवर्तन रहनेछ। कमेन्ट बक्समा हर हर महादेव, ओम नमः शिवाय, जय भोलेनाथ लेख्न नभुल्नुहोला। कार्यक्रम मन परेका खण्डमा एक लाइक एक सेयर गर्न नभुल्नुहोला। साथीभाइ इष्टमित्र जहाँबाट हेर्दै हुनुहुन्छ सज्जनवृन्द, हजुरहरूले कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अर्को कुरा बताएँ, यदि हजुरहरूको जीवनमा काल सर्पयोग कुण्डलीमा बनिराखेको छ, जसको प्रभावले हजुरको दाम्पत्य जीवनमा सुख आनन्दताको कमी या अन्य कुराहरूको प्रभाव बनिराखेको छ भनेपछि आदरणीय दर्शकवृन्द कहाँबाट हेर्दै हुनुहुन्छ, विधि विधानले हजुरले काल सर्पयोग शान्ति गर्न चाहनुहुन्छ भनेपछि हजुरले सिधै वाट्सएप नम्बरमा म्यासेज छोड्न सक्नुहुन्छ, आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। कालसर्पयोग दोष शान्ति, ग्रह दोष बाधा बनिराखेको छ, भयङ्कर भन्दा भयङ्कर खतरनाक योग बनिराखेको छ या कुण्डलीमा भनेपछि जसको प्रभावले धेरै नै हानि नोक्सानीको स्थिति बनिराखेको छ हजुरको जीवनमा, financial problem, married life, real इस्टेटसँग जोडिएका कुराहरूमा अनेकौँ प्रकारको बाधा या बिजनेस गर्यो त्यहाँ पनि घाटा, अनेकौँ प्रकारको दुःख कष्ट यावत प्रकृतिको या सन्तान सुख कालसर्पयोगको प्रभावले बन्न सकेको छैन। कुन प्रकारको कालसर्पयोग रहेको छ कुण्डली हजुरले देखाउन सक्नुहुन्छ सज्जनवृन्द। र साथमा विशेष गरिकन हजुरले कालसर्पयोग शान्ति गर्न चाहनुहुन्छ, कालसर्पयोगको दोष हजुरको जीवनमा कुण्डलीमा बनिराखेको छ भनेपछि त्यसबाट छुटकारा प्राप्तिका लागि हजुरले विशेष गरिकन भनेको यो नागपञ्चमी आउँदैछन्, श्रावणको 13 गते हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ, अपोइन्टमेन्ट दर्ता गर्न सक्नुहुन्छ। हजुरले विधि विधानले विज्ञ गुरुहरूलाई राखेर शास्त्रीय मतद्वारा विशेष गरिकन हामीले शान्ति गर्नेछौँ हजुरहरूको सज्जनवृन्द। हजुरले म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ, 9846647395। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सधैँ।